नेकपा माओवादी केन्द्रमा प्रचण्डको विकल्प प्रचण्ड भन्दा अहिले हामी देख्दैनौँ। त्यो हामी
पुस्ता हस्तान्तरण त्यसो भए तपाईँहरूकोमा चाहिँ पूर्णविराम।
पूर्णविराम भनेका छैनौँ। 20 वर्ष अगाडि यो अहिले जेनजीले उठाएका आन्दोलनका कुराहरू, मुद्दाका कुराहरू माओवादीले बोकेर हिँडेको एजेन्डाहरू हो।
महात्मा गान्धी भनेको इन्डियाको चर्चित नेता हुनुहुन्छ होइन, उहाँ कुनै पार्टीको अध्यक्ष पनि भएन, कहिले प्रधानमन्त्री पनि भएन, कहिले राष्ट्रपति पनि भएनन्, तर इन्डियाको काङ्ग्रेस चलाउने भनेको महात्मा गान्धी हुन्।
राष्ट्रको परिस्थिति हेर्ने हो र माओवादी पार्टीभित्रको चाहिने स्थिति हेर्ने हो भनेदेखि अहिले पुस्ता हस्तान्तरणको नाराहरू उठे तापनि सुदृढ गर्ने हो, त्यसलाई सहकार्य गर्ने हो र तलका चाहिने जेनेरेसनलाई चाहिने परिपक्वता बनाउँदै चाहिने नेतृत्वमा ल्याउँदै एक दुई कार्यकाल चाहिँ एक कार्यकालसम्म चाहिँ अध्यक्ष प्रचण्डको नेतृत्वमै जाने हो। यो अहिले हामीले बनावटी बनाएर हिँडेको होइन नि। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यो बेला पनि चाहिने उहाँका भाषणहरू र उहाँका चाहिने कार्य सम्पादनहरूमा, उहाँका नीति निर्माणहरूमा पनि अहिलेको जेनजीले उठाएका आन्दोलनहरू बोकेर हिँडेको हो। अलिअलि गङ्गा दाहाल दिदीको बारेमा प्रश्न उठ्न स्वाभाविकै छ।
दाहालजीका चाहिँ
त्यसमा आम जनताले मात्रै होइन, पार्टी कार्यकर्ताहरूले पनि प्रश्न उठाएका छन्। हामी हाम्रा मान्छेको बारेमा हामी बोल्न डराउँदैनौँ, हामी गलतलाई गलतै भन्ने प्रविधि बोकेको माओवादी हो। त्यसैले त्यही अर्थमा हामी माओवादी अध्यक्ष कमरेड प्रचण्ड एमाले र काङ्ग्रेसको जस्तो नेतृत्व होइन।
पहिला कानुनलाई कुर्नुहुन्छ।
हामी कानुनलाई कुर्छौँ, हामी कानुनलाई पालना गर्छौँ। त्यसो गर्दा पनि भएन रहेछ भने उहाँलाई हामीले सबक सिकाउने कुरा, उहाँलाई हामीले लेसन दिने कुरा, उहाँलाई हामीले क्लास दिने कुरा चाहिँ फेरि हामी त्यो नयाँ ढङ्गबाट नै हामी क्लास दिन तयारी छौँ। नेकपा एमालेसँग अहिले हाम्रो पार्टी एकता हुँदैन। पार्टी एकता नेकपा एमाले भएका चाहिँ कम्युनिस्ट घटकहरूसँग हुनसक्छ। हावादारी गफहरू फैलाएर हिँड्ने त्यो उहाँमाथि अहिलेका राज्यले सोचिनुपर्छ। यदि अहिलेको कानुनी राज्यको कुरालाई नमानेर उहाँले यस्ता अफवाहहरू फैलाउने हो भने नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू चुप लागेर सहेर चाहिँ बस्दैन। डढेका पैसाहरू देखियो, केही हेराका हारका टुक्राहरू देखियो, त्यो कहाँबाट आयो त? सामान्य जिन्दगी लिएर चाहिँ डढेलधुराबाट नेपाली काङ्ग्रेसको राजनीति गरेको शेरबहादुर देउवा आज काठमाडौँमा चाहिने अरब र खरबको मल र सम्पत्ति जोडेर बस्छ भने त्यो राज्यले छानबिन गर्न किन सकेन? आफ्नो परमाधिपतिको चाहिने सर्वोच्च कमान्डर बसेको घर आगलागी हुँदासम्म आर्मी चुप लगाएर बस्नु भनेको यो दबाब नभइकन, यो बाहिरी चलखेल नभइकन आर्मी चुप लाएर बसेको छ होला त? छैन। त्यसले गर्दाखेरि प्रश्न यहाँनिर हो।
काङ्ग्रेस, एमाले र माओवादीप्रति जनताको चाहिँ उग्र आक्रोश र वितृष्णा जसरी पैदा भइरहेको थियो त्यसको चाहिँ प्रस्फुटन हो भनेर बुझ्न सकिँदैन यसलाई।
यसलाई त्यसरी हेर्ने भन्दा पनि दुईटा कुराले हेर्नुपर्छ जस्तो लाग्छ। पछिल्लो चरण नेपाली काङ्ग्रेस र एमालेको चाहिने गठबन्धनको सरकारले जो गतिविधि गरिरहेको थियो त्यो गतिविधिको कारणले जनताहरू एउटा आक्रोशित हुनु, आजित हुनु त्यो स्वाभाविक थियो।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग वाइसिएल नेपालका प्रथम उपाध्यक्ष तथा पूर्व जनमुक्ति सेनाका बटालियन कमान्डर डम्बर पुलामी कर्म हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
पाँचिया साइसो,
तपाईँ एउटा राजनीतिक कर्मी होइन, पछिल्लो समयको राजनीतिक उथलपुथल, राजनीतिक घटनाक्रम तपाईँले राम्रोसँग निहालिराख्नु भएको छ। त्यसैमाथि पनि एउटा बटालियन कमान्डर, पूर्व बटालियन कमान्डर र अहिले वाइसिएल नेपालको चाहिँ एकदमै वरिष्ठ नेता नै हो तपाईँ, प्रथम उपाध्यक्ष भनेपछि। जसरी 23 र 24 गते जेनजेको आन्दोलन भयो, त्यसले विश्व इतिहासमा 28 घन्टामा चाहिँ सत्ता उथलपुथल गराइदियो, नेताहरू भाग्ने परिस्थिति पैदा बनाइदियो। कसरी समीक्षा गर्नुभएको छ, कसरी हेरिराख्नु भएको छ यो जेनजे आन्दोलनलाई?
धन्यवाद तपाईँको प्रश्नको लागि। मूलत नेपालको ठुल्ठुलो परिवर्तनको इतिहासहरूलाई हेर्ने हो भने निकै सङ्घर्षशील र कष्टपूर्ण नै आन्दोलनहरू झेलेका तपाईँ हामीलाई इतिहासले सर्वविदितै गराएको छ। तर यो पछिल्लो चरणमा नेपालको परिवेशलाई हेर्ने हो भने अहिलेको यो जेनजी आन्दोलनले सर्टेन टाइममा जुन खालको परिवर्तन नेपालमा ल्यायो त्यसले एउटा हिसाबले राम्रो गरेको छ। किनभने नेपालका नेता मात्रै होइन, यहाँका नेपालका संस्कार र संस्कृतिहरूलाई पनि परिवर्तन गर्नुपर्छ। अबको जेनेरेसन अनुसार, अबको चाहिने आवश्यकता जे हो त्यो अनुसार मुभमेन्ट गर्नुपर्छ भन्ने चाहिँ यसले एउटा राम्रो सन्देश दिएको छ। तर आन्दोलनको दोस्रो दिनको आन्दोलनको हिंसात्मक र विध्वंसात्मक हेर्ने हो भने फेरि यसले नेगेटिभ इम्प्रेसन जनतामा पैदा भएको छ। यसलाई मैले दुईटै पाटाबाट समीक्षा गर्ने हो भने नेपालका नेताहरूको स्थिति हेर्दा र नेपाली राजनीति र अहिले नेपालको ब्युरोक्रेट्सको स्थिति हेर्ने हो भने धेरै कुराहरू सुधार्नु पर्ने थियो, सुध्रिनु पर्ने थियो। त्यो प्रयत्न गर्दा गर्दै पनि सकिरहेको थिएन। तर अहिलेको जेनजी आन्दोलनले एउटा सबक सिकाएको छ। तर यसले त्यो हिसाबले हेर्ने हो भने त्यसले राम्रो सबक सिकाएको छ। अबको राजनीति गर्ने लिडरसिपहरू र चाहिँ अबका नेताहरूलाई चाहिँ यसले एउटा ठुलो लेसनको रूपमा पनि बुझेको छु मैले चाहिँ। अनि अर्को हिसाबले हेर्ने हो भने यो जेनजी आन्दोलन नेतृत्वविहीन, विचारविहीन र नीतिगत रूपमा नहुँदाखेरिको हेर्ने हो भने चाहिँ दोस्रो दिनको आन्दोलनले जो विध्वंसात्मक रूपमा अगाडि बढ्यो यसले चाहिँ नेपालको स्थितिलाई हेर्ने हो भने राम्रो ठाउँमा पुर्याएको छ।
त्यो ध्वंसले अलि त्यसले चाहिँ त्यति राम्रो इफेक्ट दिएन।
यसले राम्रो दिएको छैन।
जस्तो जेनजीका उमेर समूहका चाहिँ युवाहरूले के भनेका छन् भन्दाखेरि 24 गते जसरी विध्वंस मचियो, तोडफोड भयो, सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म प्राइभेट सम्पत्तिहरू सबै धेरै जस्ताका नाश भए होइन, ध्वंस नै बनायो धेरै जस्तो सम्पत्तिहरू। यसमा चाहिँ घुसपेट भयो भन्ने जेनजीको चाहिँ आरोप छ क्या। खासमा कुन खालका कस्ता खालका मान्छेहरू यसमा घुसपेट भयो होला जस्तो लाग्छ हजुरलाई?
पहिलो कुरा त जेनजीको उद्देश्य नाराहरू सुरुवात दिन हेर्ने हो भने स्वतः स्फूर्ति रूपमा गइ नै रहेको थियो। तर भोलिपल्टको स्थिति हेर्ने हो भने त्यो उहाँहरूले नै महसुस गर्नुभएको छ, जेनजीको नाममा आन्दोलनहरू हाइजेक भएको छ। त्यो हाइजेक भइसके पछाडि मान्छेको सार्वजनिक सम्पत्ति डढाउने, व्यक्तिगत प्रोपर्टीमाथि मान्छे जो धावा बोल्ने, इगोको हिसाबले जो हिसाबले अगाडि बढ्यो त्यसले चाहिँ राम्रो स्थिति पैदा गरेन। त्यो हिसाबले हेर्ने हो भने अहिले नेपालको चाहिँ सुरक्षा सेक्टरमाथि पनि अहिले थ्रेट मात्रै होइन, गम्भीर प्रश्न निम्त्याएको छ। किनभने हिजो घर परिवार आफ्नो जीवन आहुति दिन हिँडेका माओवादीहरूले 10 वर्षसम्म एउटा खालको सङ्घर्ष गरेर एउटा पुलिसको ब्यारेक राम्रोसँगले यहाँ तोड्नु नसकेको दिन यो आन्दोलनहरूमा हामीले देखेका छौँ। बाहिरी लडाइँमा त माओवादीले तोडेर आएको, तर शान्तिपूर्ण आन्दोलनमा चाहिँ एउटा बानेश्वरको चाहिँ काँडा लाएको चाहिँ त्यो पर्खाललाई तोड्न नसकेको आन्दोलनहरूको स्थिति हेर्ने हो भने नेपालको सुरक्षा सेक्टरमाथि गम्भीर प्रश्न खडा गरेको छ।
अनि कतिपयको भनाइ चाहिँ के छ भन्दाखेरि विदेशीहरूको हस्तक्षेप हो, विदेशीहरूको ग्रान्ड डिजाइनमा चाहिँ पछिल्लो दिनको चाहिँ आन्दोलनलाई अलिकति बढी हस्तक्षेप गरियो भन्ने छ। के छ तपाईँहरूको पार्टीको नीति अथवा ओआइसीले के यसलाई कसरी लिएको छ? विदेशीहरूले हस्तक्षेप गरेको हो त यसमा?
यसमा हाम्रो पार्टी, हाम्रो सङ्गठनले मात्रै होइन, यो आम जनसमुदायले र सर्वसाधारणले पनि बुझेको कुरा के छ भने यो हस्तक्षेप मात्रै होइन, यो पूर्ण हस्तक्षेप ढङ्गले चाहिँ नि अगाडि बढाएको देखिन्छ। किनभने तपाईँ हामीलाई मैले अघि पनि भने नेपालको सुरक्षा सेक्टरको कुरा गर्ने हो भने नेपालमा चाहिँ नि आर्मीको छुट्टै चाहिँ नि सङ्ख्या छ, सशस्त्रको छुट्टै सङ्ख्या छ, नेपाल प्रहरीको छुट्टै सङ्ख्या छ। नेपाल प्रहरी को अहिलेको नेपालको अवस्था हेर्ने हो भने उसँग क्षमता छ, खुबी छ, तर हाई हतियारको एलर्टनेसको हिसाबले हेर्ने हो भने पुलिसले नथेक्न सक्नुको कारणहरू त्यो स्वाभाविक पुलिसमाथि हुन्छ। तर सशस्त्र र आर्मी, जुन आर्मीमाथि प्रश्न अहिले भन्नुपर्दाखेरि आफ्नो परमाधिपतिको चाहिँ सर्वोच्च कमान्डर बसेको घर आगलागी हुँदासम्म आर्मी चुप लगाएर बस्नु भनेको यो दबाब नभइकन, यो बाहिरी चलखेल नभइकन आर्मी चुप लगाएर बसेको छ होला त? छैन। त्यसले गर्दाखेरि प्रश्न यहाँनिर हो,
दबाब चाहिँ विदेशी दबाब नै हो।
विदेशी दबाब हो यो। त्यसले गर्दाखेरि यदि त्यो थिएन भनेदेखि अघिल्लो दिनदेखि नै आर्मीले हाइलोट राखेर भोलिपल्ट बिहानको चाहिँ आन्दोलनहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो। नेपालका चाहिँ सार्वजनिक सम्पत्तिहरू ध्वस्त भएका छन् र नेताहरूको चाहिँ गाडी जलाए, नेताहरूको व्यक्तिगत सम्पत्ति जलाए, त्यो ठुलो कुरा होइन। तर नेपालको एउटा इतिहासलाई हेर्ने हो भने नेपाल आमाको सम्पत्ति जलाउनु त्यो राम्रो कुरो होइन। त्यसले गर्दाखेरि आर्मी आफ्नो चिफ अथवा परमाधिपति को हेडक्वार्टरको चाहिँ भवन जलाउनु, संसद भवन जस्तो एउटा चाहिँ गरिमामय ठाउँलाई आगो लगाउन दिनु त्यो नेपालको आर्मीको ओज र गरिमाले र त्यो सुरक्षाको दृष्टिकोणले पनि त्यो उहाँहरूको चाहिँ प्रश्न चिन्ह छ।
उहाँमाथि प्रश्न चिन्ह उठ्छ। आन्दोलन जुन रूपमा चाहिँ त्यो विकसित भयो एक दिनमै होइन, पार्टीहरू जसरी दलहरू भनौँ, विशेष गरी ठुला दलहरू एक काङ्ग्रेस, एमाले र माओवादीप्रति जनताको चाहिँ उग्र आक्रोश र वितृष्णा जसरी पैदा भइरहेको थियो, त्यसको चाहिँ प्रस्फुटन हो भनेर बुझ्न सकिँदैन यसलाई।
यसलाई त्यसरी हेर्ने भन्दा पनि दुईटा कुराले हेर्नुपर्छ जस्तो लाग्छ। पछिल्लो चरण नेपाली काङ्ग्रेस र एमालेको चाहिँ गठबन्धनको सरकारले जो गतिविधि गरिरहेको थियो त्यो गतिविधिको कारणले जनताहरू एउटा आक्रोशित हुनु, आजित हुनु त्यो स्वाभाविक थियो। माओवादी त किन प्रतिपक्षमा थियो नि त, मैले मेरो पार्टी हो भनेर मैले माओवादीलाई जोगाएको होइन। खराबलाई खराब भन्नु सक्नुपर्छ अहिलेको हाम्रो यो जेनेरेसनको चाहिँ लिडरसिपहरूले। त्यसले गर्दाखेरि माओवादी प्रतिपक्षमा भएको बेलामा माओवादीले त आजभन्दा चाहिँ 20 वर्ष अगाडि यो अहिले जेनजीले उठाएका आन्दोलनका कुराहरू, मुद्दाका कुराहरू माओवादीले बोकेर हिँडेको एजेन्डाहरू हो। त्यो अहिले हामीले बनावटी बनाएर हिँडेको होइन नि। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यो बेला पनि चाहिँ नि उहाँका भाषणहरू र उहाँका चाहिँ नि कार्य सम्पादनहरूमा, उहाँका नीति निर्माणहरूमा पनि अहिलेको जेनजीले उठाएका आन्दोलनहरू बोकेर हिँडेको हो। त्यसले गर्दाखेरि माओवादीप्रति त्यति धेरै आक्रोशित हुनुपर्ने, त्यति धेरै एग्रेसिभ भएर चाहिँ यो आन्दोलनहरू चर्किएको म देख्दिनँ। त्यसले गर्दा पछिल्लो चरण प्रचण्ड सरकारले गरेको गतिविधि हेर्ने हो भने त देशमा एउटा सुशासन कायम गर्न खोजिएको होइन, जनतामा एउटा खालको चाहिँ ऊर्जा थपिएको। अब गर्दाखेरि नेपालको राष्ट्रिय नीति निर्माण गर्दाखेरि चाहिँ यसरी जानुपर्छ भन्ने एउटा बाटो त देखाइदिएको हो नि त। तर त्यहीमा काङ्ग्रेस र एमाले त्यही कुरालाई समातेर गरेको थियो भने आज प्रचण्ड सरकार ढल्दैन थियो होला। आज यो गठबन्धनको कारणले यो जनता आक्रोशित हुनुपर्ने अवस्था, यो आन्दोलनहरू उठ्नुपर्ने अवस्था र यिनै बेला विदेशी शक्तिहरूले चलखेल गरेर नेपाल आमाको जो छातीमाथि बुट बजार्ने काम भएको छ, त्यसले राम्रो गरेको छ।
अनि संविधान जस्तो 72को संविधान नै अपूर्ण भयो, सबै जनताहरूको भावना समेट्न सकेको छैन। यो संविधानले चाहिँ चुनाव नै यस्तो ल्याइदियो कि न बहुमत कसैको आउँछ, यो किनबेच हुने खालका सिस्टमहरू बढी भए, त्योभन्दा कार्यकारी नै ठिक छ भनेर चाहिँ जसरी चाहिँ उठिरहेछ। यसलाई चाहिँ तपाईँको हुन त तपाईँको पार्टीले नोट अफ डिसेन्ट लेखेको थियो पहिला कार्यकारी प्रमुख हुनुपर्छ भनेर, तर पछिल्लो समय उठ्यो जसरी, फेरि यसलाई क्याच गरे माओवादीले के हो खास? अब तपाईँ कार्यकारीतिरै जानुहुन्छ।
संविधानको कुरामा माओवादीको इतिहास हेर्ने भने अध्यक्ष कमरेड प्रचण्डले त्यति बेला पनि यो कतिपय धाराहरू, कतिपय बुँदाहरूमा नोट अफ डिसेन्ट लेखेकै छ र तर अहिलेको परिवेशमा हामीले यसलाई मानेर गए पनि तर हाम्रो नीति विचार चाहिँ हाम्रो स्पष्ट छ। किनभने कार्यकारी राष्ट्रपति हुनुपर्छ र चाहिँ दिगो शान्ति सुरक्षा र स्थायित्व कायम गर्ने हो भने कार्यकारी राष्ट्रपति मार्फत र इलेक्सन मार्फत जानुपर्छ भन्ने त हाम्रो स्पष्ट धारणा थियो। तर पनि हामीले यो शान्ति सम्झौताको कुराहरूलाई लिएर नेपालको परिवेशलाई हेर्दाखेरि नोट अफ डिसेन्टसहित अहिलेको संविधानलाई कार्यान्वयन गरेर जानुको विकल्प छैन भन्ने कुरामा फेरि हाम्रो पार्टी पनि अगाडि बढेको। त्यो मानेमा हामीले त्यो संविधानलाई नोट अफ डिसेन्टसहित हामीले मानेर गएको
देउबाको घरको सम्पत्ति त्यत्रो जल्यो, ब्याङ्कको भन्दा बढी पैसा देउबाको घरमा रहेछ होइन, प्रचण्डकै घरमा पनि सम्पत्ति जल्यो भन्ने छ, दुई ट्रक पैसा त तपाईँको प्रचण्डले अघिल्लो दिन लियो भन्ने छ, आन्दोलन अघिल्लो दिन कता सप्लाई गर्यो अरे भन्ने छ। एउटा वरिष्ठ चाहिँ सेना प्रहरीमा काम गरिसकेका मान्छेले चाहिँ यो कुरा खुलाएको छ भनेपछि यस्तो स्थिति पैदा कसरी भइरहेछ भनेको नेताहरू यति कसरी बिग्रिन, यसरी कसरी यतिसम्म कसरी बिग्रिने नेताहरू?
हो। यही कुरा अब यही कुरा छ। हामी पनि यही कुराको चाहिँ तथ्य प्रमाणहरू चाहिँ जुटाउनुपर्छ र यदि माओवादी केन्द्रका अध्यक्ष अथवा अहिलेको हाम्रो संयोजक प्रचण्डमाथि यो प्रश्नहरू उठिराख्दाखेरि हामीले भनिरहेका छौँ कि माओवादीको अध्यक्ष प्रचण्डसँग कहाँबाट त्यतिका धेरै पैसाहरू आए, त्यो पैसाको हामी खोजी गरिरहेका छौँ। जुन ढङ्गले बाहिर अफवाह फैलाउने ढङ्गले माओवादीका चाहिने नेतृत्वहरू विरुद्ध धावा बोल्ने ढङ्गले जुन एउटा कुरा चाहिँ उहाँ जतिको एउटा चाहिने विवेकशील चाहिँ एउटा प्रहरी सङ्गठनको नेतृत्वले त्यो पत्ता लगाउन सक्नु भएन भनेपछि यी यस्ता चाहिने वाहियात हावादारी गफहरू फैलाएर हिँड्ने त्यो उहाँमाथि अहिलेका राज्यले सोचिनुपर्छ।
यदि अहिलेको कानुनी राज्यको कुरालाई नमानेर उहाँले यस्ता अफवाहहरू फैलाउने हो भने नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू चुप लागेर सहेर चाहिँ बस्दैन। अर्को कुरा जहाँसम्म रह्यो शेरबहादुर देउवाको, नेपाली काङ्ग्रेसको इतिहास हेर्ने भने तपाईँ हामीलाई जनतालाई ढाँटिराख्नुपर्छ जस्तो लाग्दैन। त्योमा पनि आर्जु भाउजूको गतिविधि हेर्ने हो भनेदेखि तपाईँ हामीलाई र जनतालाई ढाँटिराख्नुपर्ने स्थिति देखिँदैन। त्यसले गर्दाखेरि शेरबहादुर देउवाको घरमा पैसा कति थियो थिएन त्यो उहाँहरूले जान्ने कुरा, हामीले पनि डिजिटल माध्यमद्वारा चाहिँ नि डढेका पैसाहरू देखियो, केही हिराका हारका टुक्राहरू देखियो, त्यो कहाँबाट आयो त? सामान्य जिन्दगी लिएर चाहिँ नि डडेलधुराबाट नेपाली काङ्ग्रेसको राजनीति गरेको शेरबहादुर देउवा आज काठमाडौँमा चाहिने अरब र खरबको मल र सम्पत्ति जोडेर बस्छ भने त्यो राज्यले छानबिन गर्न किन सकेन? त्यो राज्यको कलम चलाउनेमा त सबैभन्दा पहिला चाहिँ नि काङ्ग्रेसै थियो होला नि त, एमालेका नेता केपी ओली नै थियो होला नि त। आज सामान्य चाहिँ नि झापाबाट चाहिँ एउटा हात्तीछाप चप्पल लाएर तेह्रथुमको आठराईबाट चाहिँ हिँडेको केपी ओली आज झापामा दुईटा घर, काठमाडौँमा चाहिँ दुईटा घर र चाहिँ करोडौँको बिजनेसको पार्टनरसिप चाहिँ कसरी भयो होला? त्यो कुरा त जनतालाई भन्नु।
त्यो केपी र देउबाबाट चाहिँ प्रचण्डले सिके भन्ने छ नि त। प्रचण्ड नि पछिल्लो समय
मैले तपाईँको कुरालाई
नेपोटिजमतिर बढी उत्साहित हुनुहुन्छ उहाँ पनि।
यहीँ थाँती राख्दै म अर्को कुरा के पनि भन्न चाहन्छु भने हिजो प्रचण्डको स्थिति के थियो र आज प्रचण्डको स्थिति के थियो भन्ने कुरा हामीलाई राम्रोसँगले थाहा छ। अलिअलि हाम्रा प्रचण्ड पनि बिग्रेका हुन्, तर हामीले शक्ति के अरे सम्पत्ति जोडेको हामीले देखेका छैनौँ होला। हिजोको हिसाबले हेर्ने भने आज नेतृत्व ठाउँमा पुग्दै आउँदाखेरि आज जीवनशैलीहरू आफ्ना चाहिँ रहनसहन, आफ्ना वातावरणहरू चाहिँ अलिकति उहाँका चाहिँ बिग्रिँदै गएकाहरू होलान्। उहाँका केही चाहिँ दैनिकी कार्यशैलीहरूमा केहीमा चाहिँ त्रुटिहरू भएका होलान्, तर सम्पत्ति अकुच कमाउने उहाँको त्यस्तो हामी देख्दैनौँ। उहाँले कसलाई कमाउने? उहाँ आफैमा चाहिँ हिजो चाहिँ मृत्युमा सही गरेर हिँडेको मान्छे आज उहाँको चाहिँ कसलाई कमाइदिने? छोरा छैन, श्रीमती छैन, भएका छोरीहरू सबै चाहिँ सेड्युल भएर बसेका छन् र उहाँलाई सम्पत्ति के को आवश्यक छ? उहाँले अहिले उहाँका चाहिँ ऊर्जाशील जति पनि अब उहाँका बुद्धि विवेक, उहाँका चाहिँ जति पनि समयहरू छ उहाँले राष्ट्रको लागि चाहिँ खर्ची।
होइन, नेपोटिजम आफन्तवादतिर बढी गए, घेराबन्दीमा चाहिँ जम्मै आफ्ना आफन्तहरूलाई सेटलमेन्ट गर्यो भन्ने आरोप छ नि त प्रचण्डमाथि पछिल्लो समय, होइन र?
आरोपहरू त अब स्वाभाविकै छन्, तर पुष्टि हुने आरोपहरू छैनन्, पुष्टि भएको छैन।
पुष्टि त व्यवहारले देखिन्छ नि।
अब अलिअलि गङ्गा दाहाल दिदीको बारेमा प्रश्न उठ्न स्वाभाविकै छ।
गङ्गा दाहालजीका चाहिँ
त्यसमा आम जनताले मात्रै होइन, पार्टी कार्यकर्ताहरूले पनि प्रश्न उठाएका छन्। हामी हाम्रा मान्छेको बारेमा हामी बोल्न डराउँदैनौँ, हामी गलतलाई गलतै भन्ने प्रविधि बोकेको माओवादी हो। त्यसैले त्यही अर्थमा हामी माओवादी अध्यक्ष कमरेड प्रचण्ड एमाले र काङ्ग्रेसको जस्तो नेतृत्व होइन, अलिकति फरक विचार बोकेको र अलिकति केही गर्छु भन्ने नेतृत्व भएको कारणले नै हामी त्यो संस्कारबाट हुर्केका, त्यो कार्यशैलीबाट आएका हामी कार्यकर्ताहरूले गङ्गा दाहालको बारेमा प्रश्न उठाउँदाखेरि हामी चुप लागेर बस्नुपर्छ भन्ने छैन। अलिअलि प्रश्नहरू उठेका छन्। हामीले हाम्रो कमिटीले, हाम्रा पार्टी सङ्गठनका र हामीले राख्ने नेतृत्वहरूलाई पनि उहाँलाई यो विषयमा चाहिँ कि स्पष्टीकरण दिनुहोस् कि उहाँ सुध्रिनुहोस् हामीले भनेका छौँ।
भन्नुभएको छ।
भने
अनि जसरी एउटा उच्च ओहदाको चाहिँ पूर्व प्रहरीले चाहिँ तपाईँहरूको पार्टीको संयोजक भनौँ न अहिलेको विषयमा जसरी कुरा बाहिर ल्यायो, मुद्दा हाल्नु भएको छ तपाईँहरूले, के हो त्यो मुद्दा, के सुनवाई हुन्छ त?
यो मुद्दाको विषयमा यसो छ। अब अहिले जुन ढङ्गले जुन रबाफले उहाँ बोलिराख्नु भएको छ त्यो उहाँको विचारले, उहाँको व्यक्तिगत सो हुङ्कार आएर उहाँले बोलिएको होइन। त्यो उहाँ बोल्ने माध्यम मात्रै उहाँ हो। त्यसको चाहिँ नि डाइरेक्सन, त्यसलाई चाहिँ नि बोलाइने वातावरण बनाउनेहरू अन्त्य नै छ। त्यसले गर्दाखेरि यो प्रुफ नहुने कुराहरू बोलेर उहाँले आफ्नो टाउको किन दुखाइराख्नु भएको छ त्यो मलाई थाहा छैन। तर उहाँलाई के हेक्का हुनुपर्छ भने कानुनी राज्यमा बसिसकेपछि कानुन पालना गर्नुपर्छ भन्ने हो। त्यो कानुनले उहाँलाई चाहिँ नि सोधपुछ मात्रै होइन, यो अहिलेको चाहिँ नि संविधानले निर्माण गरेको कानुन अनुसार उहाँलाई कारवाही गरिनुपर्छ। यदि त्यसो हुँदैन भने नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू, यङ कम्युनिस्ट लिग वाइसेल नेपालका कार्यकर्ताहरू हिजो कानुनी राज्यमा कानुनलाई हातमा नलिउँ भनेर मात्रै अहिलेसम्म सहेर बसिएको छ। तर उहाँको जस्तो प्रतिशोध लिएर, उहाँको जस्तो अहङ्कार लिएर, उहाँले जस्तो जथाभावी चाहिँ जे मन लाग्दै गर्ने हो भने त्यो सही चाहिँ हुँदैन, हात बाँधेर बसिँदैन।
पहिला कानुनलाई कुर्नुहुन्छ।
हामी कानुनलाई कुर्छौँ, हामी कानुनलाई पालना गर्छौँ। त्यसो गर्दा पनि भएन रहेछ भने उहाँलाई हामीले सबक सिकाउने कुरा, उहाँलाई हामीले लेसन दिने कुरा, उहाँलाई हामीले क्लास दिने कुरा चाहिँ फेरि हामी त्यो नयाँ ढङ्गबाट नै हामी क्लास दिन तयारी छौँ।
के छ वाइएसएलको त्यो तागत छ अझै पनि कि मुखले मात्र हो, के हो खासमा?
वाइसेल नेपाल यस्तो सङ्गठन हो, आज वाइसेल सेलायो, आज वाइसेल सुस्त रह्यो भनेर जो जनमानसमा त्यो पर्न गएको छ। तर एउटा भ्रम त्यो के पनि जनतालाई नपरोस् भने वाइसेल सुतेर बसेको छ। वाइसेललाई माओवादी केन्द्रको हेडक्वार्टरले सुतेर बस भन्दा हामी सुतेर बसेका छौँ। आज गान्धी बन भन्दा गान्धी बनेका छौँ। आज वाइसेल अलिअलि जुर्मराउनुपर्छ भन्दा हामी त्यो टाइममा हामी जुर्मराएका छौँ। तर हामीले के छ भने कानुनी राज्यमा नीतिको पालना गर्नुपर्छ, विधिको शासनमा विधिको पालना गर्नुपर्छ भनेर हामी रहेका छौँ। तर उहाँको जस्तै उदण्ड गर्ने भने वाइसेललाई त्यो नीति र विधि सिकाउनु पर्दैन, त्यो हामी गर्न तयारी छौँ। र वाइसेल त्यो अवस्थामा पनि जति बेला पनि वाइसेल त्यो ठाउँमा उपस्थित हुन तयारी छ।
तपाईँहरूका कार्यकर्ताहरू, वाइएसएलका कार्यकर्ताहरू चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ दसौँ हजारको चाहिँ सङ्ख्यामा चाहिँ परिचालन गरेको भनेर हिजो तपाईँको अध्यक्ष पुष्प ओलीले भन्नुभयो। के यो साँच्चीकै हो कि के हो? मान्छेमा चाहिँ एक किसिमको त्रास पैदा भएको छ यसले
हो होइन, त्रास पैदा हुनु स्वाभाविकै छ। अब माओवादी पार्टीको आन्दोलन र अबको चाहिने माओवादी पार्टीका कार्यकर्ताहरूको जीवनशैली, अबको वाइसेलको चाहिने जीवनशैली र कार्यशैली अब फरक ढङ्गमा जनताले देख्नेछन्। अब यो फरक शैलीमा यहाँका फटा दलालीहरूले देख्नेछन् र त्यसको स्वरूप अब सुरुवात हुन्छ र त्यो नेतृत्व वाइसेल नेपालले गर्छ। र त्यो अध्यक्ष कमरेड पुष्प ओलीले भनेको कुरा साँचो हो र त्यसको नेतृत्व पुष्प ओली सँगसँगै हामी सिङ्गो केन्द्रीय समिति र त्यो कमिटीले हामीले नेतृत्व गरेका छौँ, गर्छौँ।
गर्नुहुन्छ तपाईँहरूले। अनि जेनजी आन्दोलनले एउटा नयाँ सिकाएको पाठ चाहिँ के हो भन्दाखेरि अब पुस्ता हस्तान्तरणको कुरा अहिले पछिल्लो समय चाहिँ विशेष गरी उठिरहेको अवस्था छ। जेनजेडले चाहिँ यो बुढाहरू भन्छन् नि, धेरै चाहिँ उमेर ढल्किसकेकाहरूले चाहिँ जहिले पनि राजनीतिलाई ओगटे, हामी जन्मिँदाखेरि पनि यिनीहरूको नाम सुनेको थियौँ, अहिले पनि यिनीहरूको नाम सुनिरहेछौँ।
मैले हजुरको कुरा मैले बुझेँ।
तपाईँहरूको चाहिँ मैले प्रश्न सकाएँ, तपाईँहरूको चाहिँ वाइएसएल नेपालको के छ अब पुस्ता हस्तान्तरण हुन्छ? तपाईँको पार्टीको संयोजक बनिसक्नु भएको छ, अध्यक्षबाट अध्यक्ष हटेर चाहिँ संयोजक बन्नु भएको छ प्रचण्ड, अब पुस्ता हस्तान्तरण हुन्छ अब त्यसो भए पार्टीमा पनि के हो खास?
यो पुस्ता हस्तान्तरणको कुरा र यो कुरा चाहिँ अलि अगाडिदेखि उठिरहेको छ। यो जेनजीले ल्याएको चाहिँ मुद्दाहरूको विषयमा पनि हामीले हेरिरहेका छौँ। तर तपाईँ हामीले साँच्चै छातीमा हात राखेर भन्ने हो भने पुस्ता हस्तान्तरणको कुरा त एउटा ठाउँमा छ, तर लिडरसिप गर्ने कुरा, नेतृत्व प्रदान गर्ने कुरा, नीति निर्माण गर्ने कुरा चाहिँ साँच्चै नै त्यो म क्रान्तिकारी हुँ, यो घरै काँधमा बोकेर कुद्छु भनेर मात्रै हुँदैन रहेछ। त्यो नीति निर्माणको कुरा, पोलिसीको कुरा भन्ने चाहिँ बहुत अप्ठ्यारो कुरा हो। त्यसले गर्दाखेरि अहिले एउटा 25 वर्षको केटोलाई राष्ट्रपति बनाउने भने उसले त्यो राष्ट्रपतिको कुर्सी त सम्हाल्छ, तर उसँग वैचारिक अभावहरू होला, उसँग केही ज्ञानका अभावहरू होलान्, उसँग केही कार्यशैलीका अभावहरू होलान्। यो कारणले पनि अहिले नै हेर्ने हो भने नेकपा माओवादी केन्द्र हामी के कुरामा विश्वस्त छौँ र यहाँका हाम्रा युवा सङ्गठन, हामी युवा नेतृत्वहरू भनेदेखि सबै हिसाबले के वृद्ध, के प्रौढ र के युवा, त्यो तिनटै कुराको संयोजन गर्नुपर्छ, फ्युजन गरिनुपर्छ, यसलाई युनिफाइड कमान्ड बनाइनुपर्छ। र हाम्रो पार्टीले भन्दै आएको कुरा पनि के छ भने 40%, 20% युवा, 30-32% चाहिँ नि होइन 60% महिला, यी कुराहरू उठाइएको छ। यो समावेशी गरेर लाँदा नै अहिलेको चाहिने राजनीतिक नेतृत्व, अहिलेको चाहिने आन्दोलनको नेतृत्व बनाउन सकिन्छ। र पुस्ता हस्तान्तरणको कुरा जहाँसम्म आएको छ, अहिले नै नेकपा माओवादी केन्द्रमा प्रचण्डको विकल्प प्रचण्डभन्दा अहिले हामी देख्दैनौँ। त्यो हामी
पुस्ता हस्तान्तरण त्यसो भए तपाईँहरूकोमा चाहिँ पूर्णविराम।
पूर्णविराम भनेका छैनौँ। के मानेमा भनेका छैनौँ भने जब पार्टी सिङ्गो पार्टीको र राष्ट्रको नेतृत्व गर्ने कुरा चाहिँ अहिले मलाई दिएर त्यो मैले त्यो नेतृत्व सम्हाल्न सक्छु।
तपाईँमा त्यो आत्मबल छैन।
आत्मबल मसँग छ, तर अघि नै मैले भने होला नि मसँग केही व्यवहारिक पाटाहरू कमी कमजोरी
होइन, आन्तरिक रूपमा न नेताहरूमा यस्तो समस्या भएको छ, न आन्तरिक रूपान्तरण हुने, न आन्तरिक रूपान्तरण हुने,
त्यसले गर्दाखेरि अहिले माओवादी केन्द्रमा बहसहरू छलफलहरू चलिरहेका छन्, तर प्रचण्डको विकल्प एक कार्यकालको लागि प्रचण्ड नै हो भन्ने कुरा आम कार्यकर्ता र आम नेपाली जनताहरूमा पनि पछिल्लो चरण अलिअलि अलिअलि त्यो पर्दै गएको फिल हामीले पनि गरेका छौँ। त्यसले गर्दाखेरि अहिले नै पुस्ता हस्तान्तरण त होइन, बरु पुस्ता हस्तान्तरण चाहिँ जानेर हो, यो बिचको लेयरहरूमा पुस्ता हस्तान्तरण गर्दै उहाँहरूलाई सम्मानित ठाउँमा राख्दै तलका युवा जेनेरेसनका नेतृत्वहरूलाई चाहिँ परिपक्वता बनाउँदै ल्याउने चाहिँ पुस्ता हस्तान्तरण।
आन्तरिक रूपान्तरण। त्यसो भए चाहिँ तपाईँहरूको पार्टीभित्र नेताहरू आन्तरिक रूपान्तरण चाहिँ हुन्छन्, पुस्ता हस्तान्तरण गर्दैनन्। तपाईँको यही हो भनाइ, रूपान्तरण त हुन्छन्,
मैले त्यो पनि भन्छ, रूपान्तरण हुनुपर्छ, पुस्ता हस्तान्तरण पनि हुनुपर्छ, तर अहिलेको समय त्यो ठिक अवस्थामा पुगेको छ
समय छैन भन्नु खोजेको। जस्तो सरलाई म थोरै एउटा इक्जाम्पल दिन्छु। महात्मा गान्धी भनेको इन्डियाको चर्चित नेता हुनुहुन्छ होइन, उहाँ कुनै पार्टीको अध्यक्ष पनि भएन, कहिले प्रधानमन्त्री पनि भएन, कहिले राष्ट्रपति पनि भएनन्। तर इन्डियाको काङ्ग्रेस चलाउने भनेको महात्मा गान्धी हुन्। हरेक पार्टीमा कुन पार्टीलाई अध्यक्ष बनाउने, कसलाई चाहिँ मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने कुरा चाहिँ महात्मा गान्धीले डिसिसन लिन्थे क्या। त्यस्तो रोलमा प्रचण्डहरू, केपी ओलीहरू बस्न सक्दैनन् भने पार्टीमा अध्यक्ष नै बन्नुपर्ने, आफै प्रधानमन्त्री बन्नुपर्ने भनेपछि कहिले चाहिँ अनि तपाईँको पार्टी
र उहाँमा एउटा खालको चाहिँ आवश्यकता परेको खण्डमा अफेन्सिभ र आवश्यकता परेको खण्डमा दुई स्टेप डिफेन्सिभ भएर पनि उहाँले नेतृत्व गर्ने त्यो खुबी उहाँसँग छ। तर हामीले मात्रै अहिले भन्न खोजिरहेको के छौँ भने राष्ट्रको परिस्थिति हेर्ने हो र माओवादी पार्टीभित्रको चाहिँ स्थिति हेर्ने हो भनेदेखि अहिले पुस्ता हस्तान्तरणको नाराहरू उठे तापनि सुदृढ गर्ने हो, त्यसलाई सहकार्य गर्ने हो र तलका चाहिने जेनेरेसनलाई चाहिँ परिपक्वता बनाउँदै चाहिने नेतृत्वमा ल्याउँदै एक दुई कार्यकाल चाहिँ एक कार्यकालसम्म चाहिँ अध्यक्ष प्रचण्डको नेतृत्वमै जाने हो भनेको चाहिँ अझै मजबुत र अझै परिपक्वता बनाएर जाने।
अझै सुध्रिने स्थिति छैन। त्यसो भए तपाईँहरूको पार्टीभित्रका नेताहरूको चाहिँ गतिमति भनौँ कि के भन्ने अब होइन, अध्यक्षै भएर मात्र केही उहाँहरूले गर्न सक्ने भन्ने कुरा छ र भने मैले अहिले भर्खर इक्जाम्पल दिएँ।
पार्टीभित्रका नेताहरूलाई, पार्टीभित्रका नेतृत्वहरूलाई र अहिलेका राजनैतिक लिडरसिपहरूलाई हामी युवाहरूको आह्वान के छ भने हिजोको विचार र हिजोको शैलीले अबको राजनीतिक थेक्दैन। हिजो जुन नेता जहाँसम्म यहाँ उदयमान भएर उहाँको शासन, उहाँको कलम चलेका दिनहरू थिए, अब त्यो कलम र त्यो सोच विचारले नेतृत्व प्रदान हुँदैन, किनभने धेरै जेनेरेसन ग्याप भइसकेको छ। त्यो जेनेरेसनलाई टेकअप गर्नको निम्ति पनि उहाँले त्यो भूमिका खेल्न सक्नुपर्छ र त्यो परिस्थितिसँग जुत्न सक्नुपर्छ। प्रचण्ड, मैले किन आज प्रचण्ड प्रचण्ड भनिरहेको छु भने प्रचण्डमा त्यस्तो खुबी छ, प्रचण्डमा त्यो क्षमता छ। अहिलेको नेपालको राष्ट्रिय परिस्थिति हेर्ने भने पनि तपाईँ अहिले पनि केपी ओलीले अलिकति पनि फिल गरेको छैन। यो नेपालमा जेनजी आन्दोलन भएर यो विध्वंसकारी हुनुमा सबैभन्दा ठुलो हात नेकपा एमालेका केपी शर्मा ओलीको छ, त्यस पछाडि काङ्ग्रेसको छ। हाम्रो देश नेपालमा पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरूले कुटै खानु परेको स्थितिहरू छ भनिसकेपछि अझै पनि केपी ओली म भन्दा कोही पनि छैन भन्ने उहाँसँग दम्म छ। तर प्रचण्डमा त्यो दम्म छैन कि प्रचण्डले अलिअलि हामीले गल्ती गरेका छौँ, एकचोटि हामीलाई माफी दिनुहोस्, हामी सुध्रेर जान्छौँ र तपाईँहरूले भनेका नारा र तपाईँहरूले ल्याएका सही विचारहरूलाई हामी कार्यान्वयन गरेर चाहिँ हामी फेरि एकचोटि नेतृत्व प्रदान गर्छौँ नभने हो अध्यक्ष प्रचण्डले। म छोड्दिनँ, म चाहिँ नि म बाँचुन्जेल चाहिँ नि म यो लट्ठी समातेर बस्छु भने त होइन नि त उहाँले।
होइन, 35-40 वर्ष भइसक्यो नि त अध्यक्ष भएको, अब त संरक्षकको रूपमा बसेर जस्तो तपाईँहरू जस्ता युवाहरू हुनुहुन्छ होइन, थुप्रै युवाहरू माओवादीभित्र छन्।
यो इतिहासको माग हो, आवश्यकताको माग हो। होइन, मैले त्यो तपाईँको प्रश्न मैले भने यो इतिहास र
जस्तो मैले बुर्किनो फासो सुन्नु न सर, अब तपाईँको बुर्किनो फासोमा जम्मा 35-36 वर्षको मान्छे राष्ट्रपति भएर एउटा चाहिँ अमेरिकाले उपनिवेश बनाएर राखेको देशलाई अहिले आफ्नै देशमा कार बनाउने, आफ्नै देशमा कलकारखाना खोल्ने, आफ्नै देशमा चाहिँ सबै साधनहरूको चाहिँ गरेको अवस्था त केही वर्षमा त्यो भइसकेको छ नि सर।
हो तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मलाई पनि अघिल्लो दिनसम्म जेनजी आन्दोलनले लाग्दाखेरि र भोलिपल्टसम्म यो जे जे उदण्ड भए पनि अब चाहिँ जेनजीले सही ट्र्याक लिएर चाहिँ सही नीति निर्माण गर्ला कि अबको नेपालको यो जेनजीका चाहिँ लिडरसिपहरूले सही नेतृत्व प्रदान गर्छ र आज नेपालमा दैनिकी 10,000 युवाहरू चाहिँ विदेशीबाट रोक्छन् होला। र हिजो हाम्रो नेपाली युवाहरूको रगत पसिनाहरूले त्यो खाडी मुलुकमा समृद्ध बनाएको तपाईँ हाम्रो आँखा अगाडि छ। अब नेपालमा यहाँका चाहिँ शिक्षाका कुराहरू उठाउँछन् होला, स्वास्थ्यका कुराहरू उठाउँछन् होला, विकास निर्माणको चाहिँ कुराहरू उठाउँछन् होला र अब आउने चाहिँ भावी जन्मिने पुस्ताहरूलाई चाहिँ अन्य राष्ट्रहरूको जस्तो गरी जन्मिँदैदेखिको चाहिँ नि स्वास्थ्य फेरि, शिक्षा फेरि, रोजगारको चाहिँ नि ग्यारेन्टी गर्छ होला भन्ने मलाई पनि लागेको थियो। तर अहिलेको त्यो नेतृत्वहरूले त छैन, नेतृत्वविहीन देखियो। त्यसले गर्दाखेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त भनेका छन् नि, नेपालका कम्तीमा युवाहरूलाई एउटा नीति निर्माण गरौँ र कम्तीमा चाहिँ नि दिनको 4 घन्टा चाहिँ नि राष्ट्रको निम्ति उसले श्रम गर्छ भने त्यसको उचित मूल्य उसलाई दिनुपर्छ, बाँस घाँस र कपासको व्यवस्थापन गरिनुपर्छ, स्वास्थ्य र शिक्षाको चाहिँ ग्यारेन्टी गरिनुपर्छ र आम नेपाली जनताका युवाहरू चाहिँ आज विदेशी खाडीमा गएर चाहिँ नि पसिना बगाउने होइन, ती खाडीका युवाहरू नेपालमा आएर चाहिँ 4 घन्टा आएर पसिना बगाएर उसका चाहिँ नि सन्तानहरूलाई रोजीरोटीको व्यवस्था गरियोस्, त्यो नारामा अब त्यतातिरको नीति ल्याएर चाहिँ विकास गरिनुपर्छ भन्ने माओवादीको उद्देश्य हो।
3चोटि प्रधानमन्त्री भइसक्नुभयो उहाँ, फेरि 3 पटक हुँदा पनि केही उपलब्धि भएन भन्ने
अब भर्खर सुरुवात हुँदै थियो प्रचण्ड। यो लास्टचोटिको प्रधानमन्त्री हुँदाखेरि जनताले चाहिँ बुझ्ने गरी देखिने गरी काम सुरुवात उहाँले गर्नुभएको थियो। नेपालको ब्युरो केसको कुरा हेर्ने भने नेपालको सत्ता र शासन यहाँबाट नेपालका नेताहरूले चल्दैन, त्यो तपाईँ हामीलाई थाहा छ, चलाउन सक्दैनन् अहिलेका नेताहरूले। तर एउटै मात्रै नेता हो चलाउन सक्ने, गर्नु सक्ने, गर्छु भनेर हिम्मत गरेर अन्त्यराष्ट्रिय के अरे अन्य राष्ट्रहरूसँग पनि जुत्न खोज्ने एउटा मात्र हो प्रचण्ड। राष्ट्रको निम्ति शिर झुकाउँदिन, राष्ट्रको निम्ति आफ्नो चाहिने ओछ र गरिमालाई बेच्दिन भन्ने।
सबैका अध्यक्ष त्यस्तै भन्छन्, फेरि उपलब्धि भने शून्य छ।
तर अब
एउटा चाहिँ प्रधानमन्त्री खानाको लागि विदेशीहरूको चाहिँ आशीर्वाद कुर्नुपर्ने नेपालको स्थिति छ सर, होइन?
हो
भनेपछि अहिलेको जेनजी आन्दोलन तपाईँले भनिहाल्नुभयो होइन, यो एउटा विद्रोह त हो, क्रान्ति हो, तर यो पनि कतैबाट सञ्चालित छ, बारबारा फाउन्डेसनको नाम जोडिन्छ होइन, के के समता के त एनजिओहरूका नामहरू जोडिन्छन् यसमा पनि। भनेपछि नेपालको राजनीति कहिले हुन्छ देशीहरूको हातमा, स्वदेशीहरूको हातमा, नेपालीहरूको हातमा कहिले हुन्छ नेपालको राजनीति?
नेपालको राजनीतिलाई आफ्नो नियन्त्रणमा लिनको निम्ति अबको यो हाम्रो जेनेरेसनले र अबको यो चाहिँ खेताला सरकारले, म यसलाई खेताला सरकार भन्न चाहन्छु, यो खेतालाको सरकारका चाहिने आधिकारिक प्रधानमन्त्री सुशीला कार्कीज्यूहरूले टाइममा निर्वाचन गराउन सक्नु पर्यो। टाइममा निर्वाचन भयो भने अबको यो निर्वाचन प्रणालीले सबै कुराहरूको अन्त्य गर्छ र यो विदेशीहरूको चाहिँ हस्तक्षेपबाट टाढो रहन्छ र स्वत स्फूर्त नेपालका नेताहरूको नियन्त्रणमा आउँछ र नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरा अनि यहाँबाट अब सुरुवात हुन्छ,
यो चुनावले त्यो निर्धारण गर्छ?
त्यो निर्धारण गर्छ र गराउनु पर्छ।
तपाईँहरूको पार्टीले बहुमत ल्याउँछ त्यसो भए भन्न खोजेको के हो खासमा?
यसको अर्थ के हो भने नेकपा माओवादी केन्द्रका सबै ठाउँबाट बहुमतमा आउँछ र सबै ठाउँबाट चाहिँ प्रतिनिधित्व गरेर आउँछ र यो माओवादीले सुरुवात अब
संविधान संशोधन गर्छ, के गर्छ?
गर्छ।
कार्यकारी प्रमुख ल्याउने गरी गर्छ कि फेरि त्यही किनबेच चाहिँ
होइन, हाम्रो स्पष्ट कुरा 20 वर्ष अगाडि पनि हाम्रो कार्यकारी चाहिने प्रमुखको कुरा हामीले उठाएका छौँ। कार्यकारी प्रमुखमा हामी जान्छौँ। त्यसो भइसके पछाडि 2 वर्षमा, 6 महिनामा, 3 महिनामा सरकार चेन्ज हुनुपर्ने, विदेशीहरूको चाहिँ इन्ट्रेस्टमा चलाउनु पर्ने दिनको अन्त्य हामी गर्छौँ र कम्तीमा 5 वर्ष 10 वर्षसम्म एउटा चाहिँ मेन्डेटले त्यो नेतृत्वले सञ्चालन गर्छ र एउटा थिति बसाल्छ र नेपालमा नयाँ खालको सुरुवात गर्छौँ भन्ने हाम्रो उद्देश्य।
लागेको छ। अन्तिमतिर आउँदैछ सर हामी, जस्तो अब नेकपा माओवादी केन्द्रका संयोजकले केही दिन अगाडि एमालेसँगको चाहिँ एकताका कुराहरू केही प्रसङ्ग उठाएको सुनिन्छ होइन। जस्तो केपी शर्मा ओली चाहिँ एमालेमा नभयो भने एमालेसँगको एकता सम्भव छ भनेर चाहिँ उहाँले चाहिँ ग्रिन सिग्नल दिएको भन्ने छ। फेरि के यो चुनावमा चाहिँ फेरि एमालेसँग गठबन्धन हुँदै हो अथवा पार्टी एकता हुँदै हो कि प्रचण्ड त बाठो हुनुहुन्छ, चुनावमा चाहिँ एक्लै काहीँ पनि लड्नुहुन्न, फेरि गठबन्धन गरेर जाने स्थिति पैदा भइरहेछ भन्छन् नि, के हो खास?
होइन, नेकपा माओवादी केन्द्र तपाईँ कहाँनिर स्पष्ट हुनुहोस् र हाम्रा पार्टी कार्यकर्ताहरू स्पष्ट छौँ र आम जनताहरूलाई पनि हामी स्पष्ट गर्न चाहन्छौँ भने नेकपा एमालेसँग अहिले हाम्रो पार्टी एकता हुँदैन। पार्टी एकता नेकपा एमाले बाहेकका चाहिँ कम्युनिस्ट घटकहरूसँग हुनसक्छ, उहाँहरूसँग हाम्रो चाहिँ नि सहकार्य र पार्टी एकता गरेर हामी अगाडि बढ्न सक्छौँ विचार मिल्नेहरूसँग। तर नेकपा एमालेसँग अहिले नै हाम्रो पार्टी एकता गरेर हामी अगाडि बढ्ने स्थिति छैन। अध्यक्ष कमरेडले राख्नुभयो अथवा संयोजक कमरेडले राख्नुभएको कुरालाई पनि केपीको जस्तो प्रविधि अन्त्य भयो भने त्यहाँ पनि राम्रा कार्यकर्ताहरू छन् अथवा हामीसँग विचार मिल्ने नेतृत्वहरू छन् र देशमा एउटा खालका केही गरौँ भन्ने विकास हुँदै गरेका लिडरसिपहरू छन्, उहाँहरूसँग एकता हुन सक्छ भन्ने कुरा हो उहाँको। र अहिले नै पार्टी नै एकता गर्छु भन्ने कुरा होइन।
होइन, गठबन्धनतिर
गठबन्धन हामी बिल्कुलै
पार्टी एकताको चाहिँ नाम दिएर न्यूनतम सहमति चाहिँ गठबन्धन भनेर हुनसक्छ भन्ने पनि आकलन गरेका छन् नि मान्छेले।
होइन, त्यो हामी गर्दैनौँ। त्यो नेकपा माओवादी केन्द्रले फेरि फेरि जानी जानी आफ्नै खुट्टोमा बन्चरो हान्दैन कि अबको निर्वाचनमा माओवादी केन्द्रले आफ्नो खुट्टामा दह्रोसँग टेकेर अगाडि बढ्छ। हामी कसैको बैशाखी टेकेर हामी अगाडि टेक्दैनौँ।
बैशाखी टेक्नुहुन्न।
हामी ढुक्क छौँ यो कुरा,
नेकपा माओवादी त्यसो भए यो फागुन 21 को चुनावमा एक्लै लड्छ।
एक्लै लड्छ।
अहिलेसम्मको जसरी चाहिँ अर्काको बैशाखी चढेर दुई चार सिट यताबाट बटुल्ने, दुई चार उताबाट बटुल्ने गरी जसरी चुनाव लडिरहेको थियो त्यो हुँदैन अब।
त्यसलाई दुईवटा कुरामा छ। तपाईँहरूले बुझ्दाखेरि माओवादी केन्द्रले काङ्ग्रेससँग मिलो गरी एक एमालेसँग मिलेर माओवादीले मात्रै त्यो सिट बटालेन, कतिपय ठाउँमा काङ्ग्रेसलाई पनि माओवादीको भोट गएर काङ्ग्रेसले त्यहाँ सिट बटालेको छ, एमालेको पनि भोट माओवादीलाई आएर बटालिएको छ, माओवादीको पनि भोट गएर कम्ती काङ्ग्रेसलाई के अरे एमालेलाई सिट बटालिएको छ। यो तिनटै पार्टीमा चाहिँ त्यो छ। तर मान्छेको बुझाइ चाहिँ के छ भने माओवादीले चाहिँ यताउता टाँसिएर चाहिँ आफ्नो सिट बढायो भन्ने यी वाहियात कुराहरू, यसलाई त्यसरी बुझिनु हुँदैन भन्ने मेरो धारणा।
तपाईँको धारणा। हस् सर, समय दिनुभयो, समय र समतलता हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।